म त अब बाँचेर आइपुगेँ, त उहाँलाई भन्छु म धेरै धेरै धन्यवाद, उहाँले मलाई निकाल्नुभयो।
नमस्ते, म शिशिर राई, कैरिंग हैण्ड एनजीओको फाउन्डर र मसँग जो बहिनी देखिरहनु भएको छ हाम्रो दार्जिलिङबाटै हुनुहुन्छ उहाँ। उहाँको
नमस्ते सबैजनालाई, म चाहिँ एजेन्सी थ्रु आएको थिएँ काम गर्नु भनेर। अनि 24 घन्टा काम गर्नु पर्थ्यो, 12,000 मात्रै सेलेरी थियो। अनि काम गर्दै थिएँ, काम गर्दा गर्दा मलाई टर्चर दिनु थाल्यो अलिअलि गर्दै। त्यहाँबाट म बिमारी भएँ, बिमारी भएर म काम गर्नु सक्दै नसकेर अनि एजेन्टलाई भन्दाखेरि एजेन्टले केही रिस्क पनि दिएन मलाई, काम गर केही पनि हुँदैन यस्तो उस्तो भन्नु थाल्यो। अनि फेरि मैले मेरो फुपूलाई कन्ट्याक्ट गरेँ, फुपूले मलाई उहाँको नम्बर दिनुभयो, उहाँको नम्बर दिएर मैले उहाँसँग कन्ट्याक्ट गरेँ। उहाँ दाजुले, उहाँ सरले मलाई हेल्प गर्नुभयो, निकाल्नुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर कहिले आइन्दादेखिको एजेन्सी थ्रुदेखि चाहिँ कहिले पनि नआउनुहोस् होला हजुरहरू, किनकि सबैजना राम्रो हुँदैन रहेछ, फकाएर फुस्लाएर ल्याउँदो रहेछ, यस्तो उस्तो भन्दो रहेछ। यहाँ आएपछि चाल पाउँदो रहेछ खानु पनि राम्रो नदिँदो रहेछ, किनकि अब काम गरिन्जेल राम्रो, जब बिमारी भएपछि यस्तो उस्तो कमरामा थुनेर राख्ने, लाइट बन्द गरेर राखिदिने, मर्की बास भन्ने खालके त्यस्तो गरिदिँदो रहेछ।
विशेष हाम्रो बहिनीको जुन मैले भिडियो पठाइमागेको थिएँ एउटा प्रुफको लागि बहिनीको अवस्था कस्तो छ भनेर है, बहिनी डराइरहेको थियो, दादा यिनीहरूले मलाई ताला बन्द गरेर राखेको छ अँधेरो कोठामा, मारि पो दिन्छ कि मलाई भन्ने एउटा लेडिज मान्छे हो, अवश्य नै त्यो मनमा आउँछ, डर पैदा हुन्छ। तर मैले बहिनीलाई भने नडराउ, हामी छौँ तिम्रो साथमा है। अनि जब मैले त्यो कुरोहरूबाट बहिनीलाई यहाँबाट निकालेर ल्याएँ र अहिले हामीले कैरिंग हैण्ड एनजीओको रुममा हामीले उहाँलाई राखेका छौँ। अनि बहिनीको ट्रिटमेन्टमा अलिकति हामी कोसिस गरिदिनेछौँ, बहिनीको इच्छा भए बहिनी फर्किजानेछ, नभएदेखि हामीले उहाँलाई यिनीहरू नै कामहरू खोजेर उहाँलाई कामहरू दिलाइदिने काम पनि गर्नेछौँ। र उहाँको हस्बेन्डसँग पनि हाम्रो बातचितहरू भइसक्यो। हजुरहरूलाई एउटै रिक्वेस्ट छ, तपाईँहरू आउँदाखेरि एजेन्ट जो पनि छ त्यसलाई चाहिँ एकदमै राम्रोसँगले इन्क्वायरी गरेर आउनुहोस्, के हो स्यालेरी कति हो, कस्तो तरिकाले। आज यो बहिनीलाई 24 घण्टा काम लगाएर 12,000 मात्रै स्यालेरी दिन्थे अरे, अनि यो त एकदमै अन्याय भयो हाम्रो जातिको लागि।